ल हेर्नु त साथीहरू, मैले चाहिँ अघि बारीमा गएर चाहिँ सिप्ले टिपेर लिएर आएको छु। त्यत्रो धेरै चाहिँ आज पनि कति धेरै छ। अब यो खाएन भने चाहिँ सबै छिपी जान्छ, दिनु पनि कसलाई दिने होइन। अनि म चाहिँ टिप्दै यसरी ल्याउँछु, अनि मजाले धोएर फ्रिजमा राख्यो, प्लास्टिकमा बेरेर, अनि बेला बेला खानु मन परेको बेलामा चाहिँ बनाइ खायो है। अनि यो चाहिँ मैले हिजो नै टिपेर ल्याएको, हेर्नु है, चौरी परिसक्यो। अब यो चाहिँ म आज आलुसित बनाएर खान्छु है। अस्ति चाहिँ मैले अचार बनाएर खाएको थिएँ भने आज चाहिँ आलु र सिप्लेलाई भुटेर खान्छु। अब चाहिँ थुप्रो छ त, यत्रो मोटा छ। अब यसलाई मैले पानीमा उसिन्छु है, अनि आलुसित भुटेर खान्छु। हजुरहरूले पनि यसरी बनाएर खानु होला है, सिक्नु होला सिप्ले घाँडा कसरी खान सकिन्छ भनेर, किनकि यो चाहिँ एकदमै साह्रो तितो हुन्छ है, तितो भएर खानै नसकिने हुन्छ। यसलाई चाहिँ मजाले पखालेर चाहिँ 3-4 चोटि पानी फालेपछि मात्रै ठिक्कको हुन्छ है। अब चाहिँ म पानीमा हालेर उसिन्छु है साथीहरू। मजाले पाक्दैछ साथीहरू। यो अझै अलिक पाक्नु पर्ने हुन्छ। यो भेन्टा कतिको बास्ना आउँछ हौ अहिले नै, अलिक पाकेको छैन है। यसलाई चाहिँ अलिकति कालो कालो हुनुपर्छ, पकाउनुपर्छ। अब चाहिँ भयो साथीहरू, ल कालो कालो भएछ है। अब यत्तिको कलर भएपछि चाहिँ अनि यसलाई अब पानी हालेर चाहिँ उसिन्नु के अरे भुट्नुपर्छ। यत्तिको ठिक्कै छ। अब यसलाई म चाल्छु है, कराई बसाएँ है। मजाले पाकेछ है। यसरी यसको डाँक्ला चाहिँ मजाले कुचाउनु पर्ने यसरी। यो पाक्ने गरी चाहिँ उसिन्नुपर्छ है साथीहरू। यो भित्र एकदम साह्रो तितो हुन्छ। यसलाई चाहिँ हातले नै यसरी किचाउँदा हुन्छ, धेरै समय लाग्दैन। सबैभन्दा तितो चाहिँ यो हो नि त बाक्लामा है। अब चाहिँ यो सिलाम लाउनु पर्ने हुन्छ है, मजाले एकैचोटि भुटिदिनु पर्यो सबै। यो कराई चाहिँ मजाले तातेर चाहिँ एकदमै रनक्क भएको छ है। अब सिलामले यसरी हल्कासँगले भुट्ने, यसमा रातो खोर्सानी पनि हाल्नुपर्छ, किनकि भुटेको सिलाम र भुटेको रातो खोर्सानी चाहिँ एकदमै मिठो बास्ना आउँछ नि त अचारमा। अब यसलाई चाहिँ भुटेर हल्का पिनेर चाहिँ राख्छु म फ्रिजमा। यो छोपेन भन्दाखेरि फेरि भागिजान्छ हो कतातिर। यो जाली लगाइदिनुपर्छ। अनि आगो अलिकति सानो गरिहाल्नुपर्छ, किनकि भर्खर यो आगो ठुलो गरेर यो तातेको छ त, डढिजान्छ फेरि। मजाले भुटेछ भने त ल रातो भएको छ, रातो भएको छ। अब चाहिँ यो एकदमै पिरो हो नि त रातो खोर्सानी। हिजो यही हालेकै मेरो छोराले पानीपुरीमा झन्डै सर्केन, मामा के भन्नु र है, यस्तो पिरो छ यो रातो खोर्सानी चाहिँ। अब यसलाई एकछिन सेलाउन दिने यो सिलाम र रातो खोर्सानीलाई।
यो आलु चाहिँ मैले मसिनो आलु हालेको साथीहरू, एकदमै त्यो मसिनो आलु हुन्छ नि, सानो सानो बट्टा बट्टा, त्यसलाई चाहिँ मैले मजाले धोएर अनि यसको बोक्रा हल्का काटेर चाहिँ अनि भुटेको है। यो मसिनो आलुमा चाहिँ एकदमै मिठो हुन्छ नि त। अब अलिक सानो गरेर भुटेको अनि मजाले खरेपछि नि त। अब ठुलो गऱ्यो भने चाहिँ सबै डढेर अनि भित्र चाहिँ नपाक्ने, बाहिर मात्रै कालो कालो हुने हुन्छ। अब अलिकति सानो गर्नुपर्छ। अब एकैछिन पकाउँछु ल, अनि चाहिँ म सिप्ले लगाइदिन्छु। अब आलु चाहिँ पाकेछ है साथीहरू। अब चाहिँ अहिले चाहिँ म बेसार हाल्दैछु अनि खोर्सानीको धुलो त अब हाल्नु परिहाल्यो होइन। अनि लसुन पनि, लसुनले एकछिन खराउनु पर्ने हुन्छ। अब चाहिँ मेरो आलु लगभग पाक्यो भन्दा पनि हुन्छ। अब टमाटर, नुन चाहिँ मैले अलिकति, नुन चाहिँ मैले अहिले हालेको छुइनँ, अब साग हालेपछि मात्रै नुन हाल्छु। अब यो र टमाटर चाहिँ सँगसँगै पाक्छ। अब चाहिँ ग्यास अफ गरिदिने है साथीहरू। ल, मैले चाहिँ ग्यास पनि अफ गरिदिएँ। ग्यास अफ गरेपछि चाहिँ यसलाई चाहिँ चट्टै छोपेर राखिदिनुपर्छ। छोपेर राख्यो भने चाहिँ गुम्सिन्छ अनि अघि भर्खर हालेको नुन चाहिँ मजाले त्यो बाफले नै भित्र जान्छ क्या, छोप्नु चाहिँ पर्छ है। अब यसलाई मैले छोपिदिन्छु। यो चाहिँ यो लप्सीको बोक्रालाई किचाएर चाहिँ मैले पेस्ट बनाएको साथीहरू। यो हाल्यो भने चाहिँ हल्का हल्का अमिलो हुन्छ अनि टक्क अचार खाए जस्तो पनि हुन्छ, सब्जी खाएको जस्तो पनि हुन्छ। रेडी भयो है मेरो सब्जी चाहिँ।
तपाईँहरूले पनि यसरी बनाएर खानु होला। सिप्ली छ भने घरमा छ भने मात्रै, छैन भने चाहिँ ठिकै छ। ल अब चाहिँ म यसलाई सर्भ गर्छु, प्लेटमा हाल्छु है साथीहरू। ल अब सर्भ गरौँ है साथीहरू। हुन्छ, निङ्रोको अचार पनि यसरी खाँदा हुन्छ। ल रेडी भयो है मेरो सब्जी चाहिँ करी। अब चाहिँ यसलाई चाहिँ म पहेँलो दालसित भात कम कम खानु पनि हुन्छ है साथीहरू। ल बाई बाई। यो रेसिपी मन पऱ्यो भने चाहिँ लाइक सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। बाई बाई, फेरि अर्को पालि अर्को रेसिपी लिएर आउनेछौँ। बिदा दिनु होला। Bye bye.